आज बिहान मैले छोरी सम्झनासित कुरा गरेको थिएँ। मैले उहाँसित सोधेँ, तपाईँ के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, अब हामीले के गर्ने होला, कसो गर्ने होला। अनि त्यति बेलामा हामीले के निदो गऱ्यौँ भनेदेखि अब उहाँ बाँचुन्जेल चाहिँ उहाँको सँगै बस्नुभएका जे जति छन् उहाँहरूले हेर्ने कुरा हो। अब उहाँ सशरीर रहनुहुन्न, विचारमा हुनुहुन्छ हामीसित। अब हामीले चाहिँ धेरैभन्दा धेरै साथीहरूबाट सिक्नुपर्छ, सुन्नुपर्छ, सिक्नुपर्छ। यो हाम्रो काम हो। अब उहाँ लेखक हुनुहुन्थ्यो र उहाँको लेखनी पाठकहरूको हृदयमा रहन्जेल उहाँ बाँचिरहनुहुन्छ र उहाँको लेखले हाम्रो जीवनलाई राम्रो बनाउन मद्दत गरिरहन्जेल ती लेखहरू पनि बाँचिरहनेछन्। यो एउटा सामान्य बुझ्नुपर्ने कुरा हो। अब हामीले धेरैबाट धेरै सिक्नुपर्छ भन्दाखेरि को कोबाट सिक्ने भन्दाखेरि एउटा त उहाँको लेखहरूबाट सिक्ने, दोस्रो उहाँ बाँचुन्जेल को कोसँग कसरी बस्नुभयो उहाँहरूबाट सिक्ने, उहाँहरूको कुरा सुन्ने। मैले यहाँ देखिरहेको छु उहाँहरू दुईजना हुनुहुन्छ, एकजना टिकारामजी हुनुहुन्छ, अर्को भरतजी हुनुहुन्छ। उहाँहरू पनि धेरै दिनसम्म श्यामप्रसादजीसँग रहनुभयो। उहाँहरूबाट त मैले सिक्नुपर्ने बाँकी नै छ। म एक दुई दिन यदि उहाँसँग बसेँ भने अनि मैले श्यामप्रसादको विषयमा धेरै कुरा थाहा पाउनेछु। अब मलाई थाहा भएको केही कुरा म भन्छु। हाम्रो कवि उहाँले चाहिँ बडो राम्रो उपमा दिनुभयो, श्यामप्रसादजी कस्तो कस्तो स्वभावको मान्छे, तपाईँले छाड्नुभएको र तपाईँलाई छाडेको दुईजनाको बिचमा तपाईँ कसलाई प्राथमिकता दिनुहुन्छ, कसलाई भने तपाईँ राम्रो मान्नुहुन्छ भन्दाखेरि म त विचारको बाटो मान्छु, यो सामन्तीभन्दा त अगाडि पुँजीवादी नै धेरै राम्रो छ, त्यसैले पुँजीवादी विचार नै मलाई राम्रो लाग्छ। अब त्यस्तै पुँजीवादी विचार र अर्को जनवादी विचार, जनवादी विचारलाई मान्नु होला, यो त सामान्य कुरा भयो। त यसरी हामीले मित्रलालज्यूबाट हामीले एउटा कुरा थाहा पायौँ उहाँको विषयमा, त्यस्तै धेरै कुरा हामीले थाहा पाउन बाँकी छ। अनि एउटा दुईवटा कुरा म भन्छु। अब धेरै साथीहरूले अहिले के भन्ने गर्नुहुन्छ भने श्यामप्रसादजी सङ्गठित राजनैतिक रूपबाट सङ्गठित हुनुहुन्छ भन्नुहुन्थ्यो, तर खोइ उहाँले केही पनि गर्नु भएन, कहीँ पनि आन्दोलन भएन। यो यस्तो कुरा बरोबर आउने गर्छ। तर आन्दोलन भनेको हामीले कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले यहाँ बिउ राख्यौँ, त्यो बिउको फल चाहिँ अन्ततिर सर्छ, अन्तबाट आउँछ। अब मैले धेरै उहाँलाई त्यो नागरिक अभिनन्दन गर्दाखेरि पनि मैले के सुने भनेदेखि हाम्रा धेरै नेताहरूले के भन्नुभयो भने उहाँ त हाम्रा गुरु हुनुहुन्छ भन्नुभयो। मैले त्यो बेला बुझिनँ, धेरै कुरा राम्ररी तुरन्तै बुझिँदैन, बिस्तारै बुझिन्छ। किनभनेदेखि बिउ यहाँ राख्यो, फल उतातिर कसरी आयो, बडो यसको अध्ययन गर्न बाँकी छ। किनभने विचार भनेको यहाँ हामी रोप्दाखेरि यहीँ यसको फल नफल्न सक्ला, तर यहाँको बिउको फल अन्ततिर पनि सर्छ। विचारको त्यस्तो हुन्छ। अब भनौँ न, अब मार्क्सले कहाँ चाहिँ विचारको बिउ छर्यो, त्यो विचारको फलहरू कहाँ कहाँ उब्जिए, यो विचारको क्षेत्रमा हामीले यस्तै हुन्छ भनेर भन्नु मिल्दैन। हामीलाई के थाहा छ भने विचार भनेको हामीले यहाँ अहिले रोप्यो भने पनि त्यसको फल 10 वर्षपछि पनि फल्न सक्छ। हाम्रो श्यामप्रसादजी त्यसरी नै भन्नुहुन्थ्यो। उहाँले सबभन्दा पहिला लेख्नुभएको लेख हो गाउँघरको सफाइ।
त्यति बेला उहाँ चाहिँ एउटा गाउँलाई कसरी सफा गर्ने भनेर लेख्नुभयो। अब त्यसपछि हुँदा हुँदा देशलाई कसरी सफा गर्ने भन्ने कुरा पनि लेख्नुभयो। तर हामीले अझ पनि सफा गर्न त सकेनौँ। कस्तो विडम्बनाको कुरा छ हेर्नुहोस् न। अब भोट गरिरहँदा आफैले माने राम्रो मान्छे भनेर नियुक्त गरेर पठाएका मान्छेहरूले नै भोट च्यात्ने, हाम्रो देश कस्तो छ? अब यस्तो हामीले भोगिरहेछौँ अहिले। जोसुकै होस् न, भोट च्यात्ने कस्तो नैतिकता हो? हामी त त्यस्ता नैतिकताको घोर विरोधी छौँ। श्याम प्रसादजी के भन्नुहुन्छ, आफैले क्रान्ति गरेको होस् वा आन्दोलन चलाएको होस् या नहोस्, त्यसको प्रतिफल त जनताले भोग्नुपर्छ। त्यसैले त्यस विषयमा हामी अवश्य बोल्छौँ। राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ। राम्रोलाई राम्रो भन्नु पनि क्रान्तिलाई सहयोग गर्नु हो, नराम्रोलाई नराम्रो भन्नु पनि क्रान्ति, खराब कुराको विरोध गर्नु भनेको क्रान्तिकै पक्षमा वकालत गर्नु हो। र त्यसरी श्यामप्रसादजीले हाम्रो समाजमा घटेका कुनै पनि घटनाको विषयमा आफ्नो मन्तव्य राख्नु भएको हुन्छ र उहाँले आफैले मात्रै राख्नु भएको हुँदैन, धेरैसँग सल्लाह गरेर अनि त्यहाँपछि राख्नुहुन्छ। यो उहाँको शैली हो, किनभने उहाँ जनताका लेखक पनि हुनुहुन्छ। जनताका लेखक भनेको कस्तो भने आफूले लेखेको लेखलाई बार बार अरूलाई पनि पढ्न दिने अनि सबैको राय लिइसकेपछि अनि त्यसलाई छानेर प्रकाशित गर्ने। उहाँ कुनै पनि घरमा बस्नुहुन्छ भने उहाँले के गर्नुहुन्छ पहिला, अब कसरी बस्ने, कति बजे खाने, कति बजे के गर्ने, कस्तो गर्ने, त्यति मात्र होइन, अनि तरकारी बनाउँदा को कोसँग सोध्ने, कसरी सोध्ने, पिरो राख्ने कि नराख्ने, यस्तो गर्ने कि नगर्ने, हरेक कुरामा जनमत तयार गर, त्यहाँपछि काम गर। यो शैली यदि हाम्रा सबै नेताहरूसित भइदिएको भए हाम्रो देश त स्वर्ग हुन्थ्यो नि त। त्यसैले अब अहिले प्रगतिशील लेखक सङ्घले सकेसम्म धेरै छाप्छु भन्नुभएको छ, ती जम्मै कुरा छापौँ, तिनलाई पढ्ने शैलीको पनि विकास गरौँ। त्यसो गऱ्यौँ भने मलाई लाग्छ हामीले समाज निर्माणको निमित्त पनि यो प्रगतिशील लेखक सङ्घले काम गरेको हुन्छ। म त धेरै साथीहरूले बोल्ने कुरा सुन्छु भनेर आएको, मलाई पहिले नै बोल्नु दिनुभयो त ठिक छ, धन्यवाद, त्यही पनि म सुन्छु। यति आज यति कुरा मैले भन्न पाएँ, मलाई अलि सन्तुष्टि नै लागेको छ। र हामी जम्मै भेला भएका छौँ श्रद्धाञ्जलीको निमित्त, हामी मिलेर वास्तविक रूपमा श्रद्धाञ्जली दियौँ। त्यसो भनेको के भने उहाँको विचारलाई देश र जनताको सदुपयोग भनेको हित हुने गरी हामी सकेसम्म राम्ररी पढौँ र त्यसलाई उपयोग गरौँ।